आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँसँग स्मृति। समाचार विस्तारमा जान अघि सुन्नुहोस् यो प्रमुख समाचारहरू। कार्यकारी अध्यक्ष जेबी तामङको विशेष उपस्थितिमा सम्बन्धित समष्टिका सम्पूर्ण श्रमिक संगठन शाखा प्रतिनिधिहरुलाई लिएर एक महत्वपूर्ण सभा सम्पन्न। नागरिक फार्म उच्चतर माध्यमिक विद्यालयका छात्राहरूलाई लिएर पोखरीबुङ ग्राम पञ्चायत 3 कार्यालयमा राज्य सरकारको कन्याश्री प्रकल्पबारे जनचेतनामूलक कार्यक्रम सम्पन्न। इण्डियन रेडक्रस सोसाइटी जिल्ला समितिद्वारा आज टीका स्मृति परिवार पाबोङलाई एम्बुलेन्स प्रदान। अब सुन्नु समाचार विस्तारमा। राज्यमा नगर निगम चुनावपछि दार्जिलिङ पहाडमा नगरपालिका चुनावको बिगुल बज्ने संकेत देखिएको छ। पहाडमा टीएमसी नेतृत्वाधीन मिरिक नगरपालिकामा एकपटक पुनः सत्तामा आउनको निम्ति मिरिक नगरपालिका तयार रहेको दावी नगरपालिका अध्यक्ष एवं हिल टीएमसी अध्यक्ष एलबी राईले गरेका छन्। राईले केही दिन अघि कोलकाताको भ्रमण गरेपछि मिरिक नगरपालिकाको बुनियादी विकास सँगसँगै नगरपालिका चुनाव बारेमा पनि पार्टी हाइकमान्डसित बातचित भएको जानकारी दिएका थिए। राईले एक प्रश्नको जवाब दिँदै पार्टी हाइकमान्डसँगको भेटघाटमा जीटीए चुनावबारे चर्चा नभएको तथा नगरपालिका चुनावबारे नै फोकस गरिएको बताए। एलबी राईले नगरपालिका चुनावमा आफूले 5 सालको अवधिमा गरेको विकासलाई केन्द्र गरेर आफ्नो जित निश्चित रहेको दावी गरे।
मैले हेर्नु म्युनिसिपालिटीको म चेयरम्यान भएकोले गर्दाखेरि हिजो अस्ति हामीले जुन किसिमले सर्वे गरेर यो एसटिपीको लाइन सर्वे गऱ्यौँ, जुन चाहिँ यो लाइनहरू अधुरो भइरहेको छ, यो विषयमा धेरै कुराहरू मतलब कुरा गर्नु थियो, यो विषयमा पनि कुरा भयो। र मिरिक नगरपालिकाको मतलब आगामी आउने दिनमा विशेष गरी यो पानीको एउटा समस्या छ यहाँनिर, र एउटा पानीको मतलब एउटा पर्मानेन्ट सल्युसन गर्ने विषय लिएर मिटिङ हुने थियो। त्यो विषयमा मैले भेटघाट गरेँ पानीको विषय लिएर। र यहाँनिर अब दैनिक मतलब धेरै कुरोको समस्याहरू छ यहाँनिर। हाम्रो ग्रिन सिटीको राम्रोसँग प्रोजेक्ट हुन सकेको छैन मिरिकमा, यो प्रोजेक्ट लिएर जाने कुरा थियो। र टुरिज्मको विषय लिएर जाने कुरा गर्दाखेरि टुरिज्मको मिनिस्टरलाई मैले भेट्नु सकिनँ उहाँलाई, तर मैले उहाँहरूको मतलब उहाँलाई एउटा चिठी चाहिँ छोडाइराखेको छु र उहाँले मलाई इन्फर्मेसन दिएको थियो, तिमी कलकत्ता आइज भनेर उहाँले बोलाउनु भएको थियो। तर उहाँ मतलब आफ्नो इलाकामा बिजी हुनाले गर्दाखेरि त्यसले गर्दाखेरि उहाँले मलाई नेक्स्ट टाइम बोलाउनु भएको छ। नेक्स्ट टाइम यो टुरिज्म विषय लिएर पनि कुरा हामीहरू गरेको हुन्छौँ। र मिरिकको ठुलो धेरै डेभलपमेन्ट विषय लिएर मतलब बातचित गर्नु थियो, बातचित हामीले गरेको छौँ। र जुन चाहिँ द्वारे सरकारको हिजो अस्ति हामीले जुन कामहरू पब्लिकले मतलब कामहरू एउटा एप्लिकेसन गर्नुभएको छ, त्यो विषयमा पनि कुरा भयो। र कतिवटा कुरो पैसाहरू अट्केको छ र हाम्रो डेभलपमेन्टहरू यहाँनिर कम्युनिटीहरूको पैसाहरू थियो, कतिवटा रोडको पैसाहरू पाउनु थियो, यो विषय लिएर पनि हामीले बातचित गरेको छौँ। धेरै कुरोको मतलब बातचितहरू र विशेष गरी के भन्दाखेरि यहाँनिर पानीको मेन मुद्दा थियो र पानीको विषयमा यो विषय चर्चा हो। र आगामी आउने 7 तारिकको दिन यहाँनिर सेक्रेटरीहरू आउनुहुन्छ, डिपार्टमेन्ट सेक्रेटरी, उहाँहरूसँग हामी बातचित बस्छौँ। र टुरिज्म क्षेत्रमा पनि विशेष गरी टुरिज्मलाई पनि बढाउतो मिरिक एउटा टुरिज्म प्लेस भएकोले गर्दाखेरि टुरिज्मको पनि बातचित गर्नु थियो। तर टुरिज्मको मैले भने तपाईँहरूलाई उहाँको एमआइसीसँग मेरो भेट हुनु, उहाँले बोलाए तापनि मलाई मतलब उहाँलाई भेट हुन सकेन, मतलब उहाँ इलेक्सनमा बिजी हुनुहुन्थ्यो र मतलब मलाई आफ्टर इलेक्सन आइज भन्ने कुरा गर्नुभएको छ। म आफ्टर इलेक्सन गएर फेरि कुरा गरेको हुन्छु।
कार्यकारी अध्यक्ष जेबी तामङको विशेष उपस्थितिमा सम्बन्धित समष्टिका सम्पूर्ण श्रमिक संगठन शाखा प्रतिनिधिहरूलाई लिएर एक महत्वपूर्ण सभा सम्पन्न भयो। विशेष गरी यस समष्टि अन्तर्गतका सम्पूर्ण चिया बगान साथै बगानमा कार्यरत श्रमिकहरूको हित र अधिकारको निम्ति अघि आएर काम गरिरहेको साथै आउँदो दिनहरूमा पनि भागो प्रमुख श्रमिक संगठनले यसरी काम गर्नेछन् भनी जेबी तामङले बताएका छन्। तिनले अझ भने, चुङथुङ मेरेबुङ तामसाङ समष्टि अन्तर्गतका चियाबारीहरूमा एक कम्पनीले आफ्नो श्रमिकहरूलाई विगत महिना हप्तादेखि यता वेतन दिएको छैन। चुङथुङ मेरेबुङ तामसाङ श्रमिक संगठन अध्यक्ष हाइजन थापाको अध्यक्षतामा सम्पन्न भएको आजको सभामा हिल तराई डुवर्स वर्कर्स युनियन केन्द्रीय समिति महासचिव भरत ठकुरी, उपाध्यक्ष प्रशान्त प्रधान, समष्टि श्रमिक संगठन सचिव युवराज राई, समष्टि संयोजक सन्दीप छेत्री लगायत अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो।
चुङथुङ मारेबुङ समष्टि अन्तर्गत हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको एउटा आकस्मिक सभाको आयोजना गरियो र यस सभामा सेन्ट्रल कमिटीबाट हाम्रो महासचिव भरत ठकुरीज्यू, भाइस प्रेसिडेन्ट प्रशान्त प्रधानज्यू, हाम्रो सेन्ट्रल कमिटी मेम्बर साथै मारेबुङ चुङथुङ समष्टि ट्रेड युनियन प्रेसिडेन्ट हाइजन थापाज्यू, युवराज राईज्यू, यसरी नै चुङथुङ मारेबुङ समष्टि कोअर्डिनेटर भाइ सन्दीप छेत्रीको उपस्थितिमा आज हामीले यहाँनिर एउटा कमिटी फर्मेसन गरेको छौँ र यो विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका भातृ सङ्गठन Hill Terai Dooars Plantation Labour Union Workers Union आजदेखि हामीले यो क्षेत्रमा पहिला हामीले जुन चाहिँ डिटिपिएलयु भनेर हामीले नामाकरण गरेर जुन चाहिँ चलाउँथ्यौँ, 1 र 2 भएर डिटिपिएलयु, र आजदेखि चाहिँ यो क्षेत्रमा हाम्रो डिटिपिएलयुसँग कुनै पनि सरोकार रहँदैन र यो क्षेत्रमा जतिवटा पनि बगानहरू छ हाम्रो यो क्षेत्रमा सबैमा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन Hill Terai Dooars Plantation Workers Union नै रहने छ। र आज हामी यहाँनिर यस क्षेत्रको बगानहरूलाई लिएर मिटिङ बस्यौँ र यो मिटिङमा धेरै कुराहरूको बातचितहरू भयो, छलफलहरू गऱ्यौँ र विशेष गरेर बन्सल कम्पनीलाई लिएर चुङथुङ चियाबारीमा खर्च नदिएको 3-15 भइसक्यो, साथसाथै तलब नदिएको, स्यालेरी नदिएको पनि 2 महिना भयो र त्यहाँको भुक्तभोगी हाम्रो श्रमिकहरूले के खाँदैछ होला, कति दुःख पाइरहेको छ र यस्तो प्रकारले आज मालिकले शोषण गरिरहेछ। यो चुङथुङ कमान मात्रै नभएर सम्पूर्ण पहाडभरि।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ रेलिङ कैजाली समष्टिको मध्य समलबुङ गाउँलाई मुख्य सडकसँग जोड्ने नयाँ सडकको निर्माणको निम्ति हाम्रो पार्टी प्रमुख अजय एडवर्डले सहयोग गरेका छन्। उक्त निर्माण सम्पन्न गर्न 11 दिन पुरा लागेको छ। हाम्रो पार्टीका प्रमुख अजय एडवर्डको सहयोगमा भएको यो कार्यको लागि सम्पूर्ण गाउँवासीको पक्षबाट धन्यवाद दिएका छन्।
खण्ड विकास कार्यालय अन्तर्गत रेलिङ कैँचले समष्टिको यो मिडल समालबुङमा रिम्बिक लोधोमा रोडदेखि उँभो फारासे रोड एडिपी रोडदेखि ओह्रालो जुन चाहिँ अवस्थित यो मिडल समालबुङ, यो मिडल समालबुङलाई लिङ्क रोडको नितान्त आवश्यकता थियो। यस आवश्यकतालाई हाम्रा श्रद्धेय भाइ अजय एडवर्डज्यूले आज पुरा गरिदिनु भएको छ र यस लिङ्क रोडको निम्ति विगत 22 नोभेम्बरदेखि सुरु भएर आज 2 डिसेम्बर समाप्त हुन गइरहेको छ। यस अर्थ कटिङको निम्ति भाइले जेसिबी दिनुभएर हामी उहाँप्रति आभारी छौँ र ऋणी छौँ है। र उहाँलाई हामी मिडल समालबुङवासीबाट धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र आज भर्खरै मात्र 25 नोभेम्बरको दिन जुन चाहिँ पार्टीको घोषणा भयो, झन्डाको घोषणा भयो, हाम्रो पार्टी भनेर, जनताको पार्टी भनेर, र यही झन्डाको छत्रछायामा रहेर, यही पार्टीको छत्रछायामा रहेर अझै भाइको जुन चाहिँ विचार छ, त्यो विचारलाई आत्मसात गरी हामी अघि बढ्नेछौँ भन्ने प्रण गर्दछौँ।
नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका छात्राहरूलाई लिएर पोखरेबुङ ग्राम पञ्चायत 3 कार्यालयमा राज्य सरकारको कन्याश्री प्रकल्पबारे जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। शिक्षणकर्मी एसबी राई, अजय गुप्ता, सत्य तामाङ तथा अन्यको उपस्थिति रहेको कार्यक्रमलाई सम्बोधन गर्दै पञ्चायत सचिव प्रतिभा लामाले कन्याश्री प्रकल्प के हो अनि कसरी उक्त सुविधाबाट लाभान्वित हुन सकिन्छ यसबारे प्रश्न पारिन्। तिनले कन्याश्री लगायत अन्य योजनाबारे ग्राम पञ्चायत कार्यालयबाट के कस्ता सुविधा प्रदान गर्न सकिने प्रावधान रहेको छ यसबारे पनि विस्तृत जानकारी गराइन्। शिक्षक एसबी राईले जनाएअनुसार छात्राहरूलाई लिएर उत्तर बङ्गाल क्षेत्रीय ग्रामीण ब्याङ्क पोखरेबुङमा ब्याङ्किङ सिस्टम तथा पुलिस आउटपोस्ट नागरी फार्म प्रभारी एएसआई दिपेन जोशी मार्फत कानुनी प्रक्रियाबारे अवगत गराउने काम गरिएको छ। पूर्वी सिक्किमको 46 रङडोङ टिन्टे ग्राम पञ्चायत एकाइको ग्राम सभा बैठक आज ग्राम प्रकाशन केन्द्रमा सम्पन्न भयो। सभामा पञ्चायत अध्यक्ष टीकामाया पाण्डेको अध्यक्षतामा सम्बन्धित पञ्चायत सदस्यहरूको उपस्थितिमा सम्पन्न भएको थियो। सभामा जिल्ला पञ्चायत बीबी गुरुङ, बिडिओ तिनटेक छिरिङ नोर्गेल थिङ, लाइन विभागका अधिकारी, इन्जिनियरहरू र सर्वसाधारणको पनि उपस्थिति रहेको थियो। विभिन्न वार्डका पञ्चायत प्रतिनिधिहरूले आफ्नो वार्डका विभिन्न योजना अन्तर्गत माग राखेका थिए, जसलाई ग्राम सभाले सर्वसम्मतिले पारित गरेको थियो। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
डाम्रो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। डाम्रो furniture, PC Mittal bus stand, Sevoke Road, Siliguri. Contact number 03532545404।
Damro Furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar Check Post, Sevoke Road, Siliguri. Phone 9564130130.
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
लोड शेडिङ और पावर फ्लक्चुएसन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइन्टरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। इण्डियन रेडक्रस सोसाइटी जिल्ला समितिद्वारा आज टीका स्मृति परिवार पाबोङलाई एम्बुलेन्स प्रदान गरिएको छ। जिल्ला अध्यक्ष डाक्टर देवेन्द्र प्रधान अनि सचिव सन्दीप जैनको बाहुलीबाट टीका स्मृति परिवारलाई उक्त एम्बुलेन्स हस्तान्तरण गरिएको छ। क्षेत्रको आवश्यकतालाई मध्यनजर राखेर नै उक्त एम्बुलेन्स प्रदान गरिएको सन्दीप जैनले बताएका छन् भने अर्कोतिर टीका स्मृति परिवारका प्रवक्ता टीकाराम शर्माले एम्बुलेन्सले पाबोङ लगायत वरिपरिका क्षेत्रवासीलाई धेरै फाइदा पुग्ने बताएका छन्।
अब सर्वप्रथम त इन्डियन रेडक्रस सोसाइटीलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँले हाम्रो क्षेत्रको असुविस्तालाई हेरेर, हाम्रो क्षेत्रमा एम्बुलेन्सको कमी कमजोरीहरू हेरेर, हाम्रो क्षेत्रवासीको असुविस्तालाई ध्यानमा राखेर टीका स्मृति परिवारको अन्डरमा उहाँले एम्बुलेन्स प्रदान गर्नुभएको छ, जसको लागि हामी टीका स्मृति परिवार उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यसरी एम्बुलेन्स यहाँ टीका स्मृति परिवारमा राखेर हाम्रो परिवारलाई मात्रै सुविधा भन्ने होइन, हाम्रो छेकदेखि लिएर गएको हाम्रो सम्पूर्ण ग्राम, समालुङ ग्राम पञ्चायत लगायत हाम्रो छेउछाउका गाउँहरू खानी, स्योकबिर खानी, समथार, हाम्रो वरिपरि जति पनि अरू गाउँहरू छन् उहाँ गाउँहरूलाई पनि यसले सुविस्ता र सुविधा दिन्छ होला र रोगीहरू अचानक पर्ने सङ्कटहरूबाट बाँच्न सक्छन्, हामी चाँडोभन्दा चाँडो हस्पिटल पुर्याउन सक्छौँ होला भन्ने हामीले।
जोरबङ्लो सुके पोखरी खण्डको बुलुङदुङ चिया कमानमा कार्यरत चिया श्रमिक कलिना राईले विगत केही महिना अघि एकजना पत्रकारसित ठट्यौलीको भाषामा आफू अनि आफू जस्तै चिया श्रमिकले भोग्नु परेको दुखेसो व्यक्त गरेका थिइन्।
धेरैवटा भिडियो बनेपछि भाइरल तिनको उक्त बोलीकै कारण पक्का घरमा बस्ने सपना पूरा हुने निश्चित बनेको छ। केही दिन अघि मात्र विक्रम फाउन्डेसनको पक्षबाट तिनलाई आर्थिक सहयोग प्रदान गरेको थियो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तिनको घर निर्माणको निम्ति अघि आएको छ। पार्टी अध्यक्ष अनित थापाको निर्देशनमा सुकिम मानेभन्ज्याङ समष्टि संयोजक उदय देवानको अगुवाईमा प्रतिनिधि टोलीले कलिना राईको घर परिदर्शन गरे। उदय देवानले दिएको जानकारी अनुसार अध्यक्ष अनित थापाले कलिनाको दुःखलाग्दो स्थितिलाई गम्भीर रूपमा लिएर भोलिदेखि नै घर निर्माण प्रक्रिया सुरु गर्ने निर्देश जारी गरेपछि अब कलिनाको पक्का घरमा बस्ने सपना पूरा हुने भएको छ। पार्टी अध्यक्षको दूरदर्शिता सोच र असहाय अनि विपन्न परिवारको सहयोगमा सधैँ अघि रहने नीतिको सराहना गर्दै अध्यक्षप्रति आभार प्रकट गरेका छन्।
होइन, धन्यवाद भन्न चाहन्छु, किनभने फर्स्ट ऊ आएर चाहिँ अब उनीहरू आएर चाहिँ होइन, अब उयस भएको, अब दुईपल्ट आएर अब उनीहरूले यस्तो उयो गरेर चलाएर चाहिँ आज तपाईँहरू आइपुग्नुभयो होइन। अब के भन्नु छ, त्यही अब यो घर दिन्छ भने धेरै धेरै धन्यवाद छु। अरू त के भन्नु, खुसी छु नि। अब त्यो खुसी त अब कसरी भन्नु है, अब मलाई त घरै त हो मेन त होइन, अब घरै दिन्छु भने त खुसी नै छु। हजुर, सरप्राइज छु।
हामी भारतीय गोर्खा प्रजातन्त्र मोर्चाबाट अहिले बिचगाउँ हाम्रो यहाँ कलिना बहिनीको घरमा आएका छौँ र धन्यवाद दिन्छौँ। हिजो अस्ति मात्र पनि यहाँ विक्रम फाउन्डेसन आएर उहाँलाई घर बनाउनुको निम्ति एउटा सहयोग पुर्याउनु भएको छ। उहाँहरू एकदमै धन्यवाद हामी उहाँहरूलाई चढाउँछौँ। र विशेष गरेर आज भारतीय गोर्खा प्रजातन्त्र मोर्चाका अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूले हामीलाई निर्देश दिएर यहाँ पठाउनु भएको छ। अनि उहाँको जुन चाहिँ प्रकारको यो घरको अवस्था हेरेर उहाँले एकदमै उहाँको घर बनाइदिने एउटा सहयोग गर्ने उहाँले वचनबद्ध भएर आज हामी यहाँ आएका छौँ। अनि हामीले यो घर भोलिदेखि नै हामीले यो घरलाई सुरु गर्नेछौँ। अनि एक महिनाभित्र यो घर बनाएर उहाँहरूलाई नयाँ घरमा हामीले सार्ने हामीले एउटा निधो गरेका छौँ। अनि विशेष हामी धन्यवाद दिन्छौँ हाम्रो अध्यक्ष महोदयलाई, उहाँको ठुलो सोच, ठुलो विचार अनि उहाँले जस्तो प्रकारले अहिले एउटा आर्थिक अवस्थामा कमजोर भएको परिवारलाई सहयोग पुर्याउनु भएको छ। हामी सुकिया मानेभन्ज्याङ समष्टि उहाँलाई एकदमै आभार प्रकट गर्छौँ। अनि विशेष गरेर हाम्रा यहाँ गाउँका जति पनि हाम्रा पार्टीका भाइ बहिनी दाजुभाइहरू हुनुहुन्छ, सबैलाई धन्यवाद दिन्छु। उहाँहरूले पनि बिहान यो समय आएर यसरी सहयोग पुर्याउनु भयो।
सोनादा निम्न रङबुल गोर्खा बस्ती निवासी लिभर पेसेन्ट 35 वर्षीय सञ्जित लिम्बू अनि धोत्रे चियाबारी निजगाउँ निवासी किडनी रोगी सुरज तामाङको उपचारमा सहयोगको निम्ति आनन्द सङ्घ अनि सुरज सहयोग समूहको पहलमा विभिन्न स्थानमा डोनेसन ड्राइभ अभियान सुरु गरिएको छ। यसै क्रममा आज सुकेपोखरी बजारमा डोनेसन ड्राइभ सम्पन्न गरियो। गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समिति महासचिव सुरेन प्रधान अनि एकाधिक अन्य सङ्घ संस्थाको सहभागितामा सम्पन्न कार्यक्रममा साङ्गीतिक प्रस्तुति समावेश गरिएको थियो। उल्लेखित दुवै बिरामीको उपचारमा धेरै खर्च लाग्ने भएकोले अर्थ सङ्ग्रहको निम्ति उक्त अभियान चलाएको बताएको छ। पश्चिम जिल्लाको मानेबुङ देन्ताम समष्टिको सरदोङ लुङजिक ग्राम पञ्चायतको सरकारी लुङजिक प्राथमिक पाठशालाको बढोत्तरीप्रति विद्यालय सञ्चालन समिति साथै स्थानीय युवाको तत्परताका धन्यवाद ज्ञापन अथवा आभार व्यक्त गर्ने कार्यक्रम सम्पन्न भयो। प्राथमिक स्तरदेखि निम्न माध्यमिक विद्यालय भएको प्रति आयोजित यसै धन्यवाद ज्ञापन कार्यक्रममा राज्यका सांसद इन्द्रहाङ सुब्बा मुख्य अतिथिका रूपमा रहेका थिए भने साथमा क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, जनसूचना विभागका सल्लाहकार वीरेन्द्र तामलिङ, राजनीतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्मा, विभिन्न विभागका सल्लाहकारगण, अध्यक्षगण, सम्बन्धित विभागका अधिकारी केसी ग्याछा, महकुमा अधिकारी देन्ताम साथै अन्यको उपस्थिति रहेको थियो। उक्त पाठशाला बढोत्तरी गर्न योगदान दिने व्यक्तित्वलाई विद्यालय पक्ष अनि स्थानीय युवाको तर्फबाट सम्मान जनाउने काम भएको थियो। ग्रामीण स्तरको शिक्षालाई विकास गरेर जनताको माग पूरा भएको छ। यसै पाठशालालाई गुणस्तर र अब्बल बनाउन विद्यालय सञ्चालन समिति अघि हुनपर्छ भन्ने बताए र कार्यक्रममा क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा सहित विभागका अधिकारी आदिले पनि सम्बोधन गरेका थिए। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness.
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन च्यानल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, CCN या NXT digital हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा च्यानल, फेसबुक और यूट्यूब में भी है। जब SK Live का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल SK Live News अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।